सो मेरो प्रिय साथीहरू तथा राजा भाइ र रानी बहिनीहरू सबैजनालाई नमस्ते, नमस्कार। कस्तो छ समाचार? आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ होला। आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ होला। ल, आज लिएर आइसक्यो म फिगर सिरिज होइन, एकैछिन फिगर क्लासिफिकेसन के फिगर क्लासिफिकेसन मतलब चित्रहरूको वर्गीकरण, ठिक छ। ओके, यसको पार्ट 2 हो, यो पार्ट 2 हो, ठिक छ। यदि कोही साथीहरू अथवा मेरो प्यारो भाइ र बहिनी हेर्नु भएको छैन पार्ट 1 भने त्यो गएर हेरिहाल्नुहोस्, त्यसपछि यसमा आउनु होला, अलिकति राम्रो लाग्छ। यसो त कुनै इम्पोर्टेन्ट छैन कि पार्ट 1 नहेर्नेहरूलाई पार्ट 2 आउँदैन, त्यसमा कोही टेन्सन लिनुपर्ने छैन, पार्ट 2 आउँछ किनकि त्यस्तो खास रिलेसन छैन, ठिक छ। यो हेरेर पछि त्यो हेर्नु, त्यो पनि डन छ। ओके। सो आज पार्ट 2 मा हामीहरूले के गर्नेवाला छौँ? चारवटा टाइप पढाइदिएको छु, आज पाँचौँ टाइप पढेर, पाँचौँ टाइप 5 पढेर अनि त्यसपछि हामीहरूले प्र्याक्टिस सुरु गरिदिन्छु, ठिक छ। आज पनि प्र्याक्टिस गर्ने, भोलि पनि प्र्याक्टिस गर्ने, यदि कोही राम्रो राम्रो क्वेसन बाँच्छ भने पर्सि पनि प्र्याक्टिस गर्ने। हुनसक्छ भोलि शनिबार हो, तर भोलि क्लास हुन सक्ने सम्भावना छ, ठिक छ। नहुन पनि सक्छ, तर हुने सम्भावना बढी छ, ठिक छ नि। ल, भने कपी कलम लिएर भइहाल्नुहोस् तयार, अरू केही त भन्नुपर्ने छैन भने स्टार्ट गरिदियो। सो हेलो सोल्जर्स, के छ हालचाल? अब कलम र कपी लिएर बसिहाल्नुहोस्, किनकि हामीहरूको र क्वेसन्सहरूको बिचमा हुनेवाला छ दोहोरो वार, ठिक छ। तयार भइहाल्नुहोस्, ठिक छ। डी ल, यो आइसक्यो हाम्रो तीनवटा प्रश्न टाइप 5 को, टाइप 5 जो कि आधारित हुन्छ, यसमा के हुन्छ, एलिमेन्ट र मेन फिगर को खास सम्बन्धको आधारमा हुन्छ यो। यसमा एलिमेन्ट मतलब र एउटा मेन फिगरको बिचमा केही खास सम्बन्ध हुन्छ, ठिक छ नि। यसैको आधारमा यस्ता प्रश्नहरू सोधिएको हुन्छ, ठिक छ। ओके, भने यो क्वेसन्सहरू तपाईँले एकपल्ट प्रयास गर्नुहोस्, त्यसपछि म गरिदिन्छु, ठिक छ। ओके, गर्नुभयो, ओके गर्नुभयो। ल, यसमा के हेर्न सकिरहेको छु, एउटा त्रिभुजको भित्र त्रिभुज हो, ओके सर। एउटा वर्गको भित्र वर्ग हो, ओके सर। ओके, यो चार हेर्नुहोस् त, यो वर्गको भित्र के छ, एउटा त्रिभुज छ, यो एउटा वर्ग मतलब रोटेटेड छ अनि भित्र एउटा त्रिभुज छ। ओके, अलिकति यो फरक लाग्यो। यसमा हेरौँ, पाँचवटा पञ्चभुजको भित्र एउटा पञ्चभुज छ, हेर्नुहोस् त, रिङ स्ट्रक्चर मतलब जसलाई भनिन्छ षटभुज, छवटा, 1 2 3 4 5 6, छवटा रिङ स्ट्रक्चर, त्यसको भित्र पनि रिङ स्ट्रक्चर छ। तर यसमा के आयो, यसमा के आयो, यो बुझाउनुभन्दा पहिला कोही नयाँ साथीहरूको लागि म केही भनिदिएँ। हामीहरू पढिरहेको छौँ फिगर क्लासिफिकेसन। यसमा चाहिँ के हुन्छ, यसरी यसमा पाँचवटा फिगर छ, 1 2 3 4 पाँचवटा फिगर छ, ठिक छ नि। भने चारजनामा कुनै एउटा खास सम्बन्ध, केही खास गुण, केही खास नाता हुन्छ, ठिक छ नि। केही न केही एक जस्तो हुन्छ, समान हुन्छ, उस्तै उस्तै, तर एकजनामा त्यो गुण अथवा त्यो खास सम्बन्ध हुँदैन, त्यही हाम्रो सही एन्सर हुन्छ। त्यसैले यसमा क्वेसनमा के लेखेर दिएको हुन्छ कि समूहहरूमध्ये नमिल्ने चित्र, समूह नमिल्ने चित्र कुन हो, ठिक छ नि। यो समूहहरूमध्ये नमिल्ने चित्र कुन हो त यो हो मास्टर, यो वाला। किन? किनकि त्रिभुजको भित्र त्रिभुज, वर्गभित्र वर्ग, पाँचवटा यो जुन छ नि पञ्चभुजको भित्र पञ्चभुज, यो रिङको जस्तो स्ट्रक्चरको भित्र जस्ताको त्यस्तै यो फरक लाग्यो, त यही हाम्रो सही एन्सर छ। मतलब यी चारजना एउटा परिवारको छ, किनकि एउटा खास सम्बन्ध छ अनि यसमा छैन, ठिक छ। ओके, ल अब यसलाई गर्नुहोस्, प्रयास गर्नुहोस् त रोकेर। गर्नुभयो, I hope गर्नुभएको होला। ल, यसमा के भइरहेको छ, छवटा, 1 2 3 4 5, 1 2 3 4 5 6, भित्र चारवटा छ, 1 2 3 चारवटा छ, ठिक छ। ओके, ल भित्री एलिमेन्टमा कतिवटा छ, चारवटा, भित्रमा छ चारवटा अनि बाहिरमा छ छवटा। ल यसमा आउनुहोस्, यसमा के छ, बाहिरमा 5 भित्र 4, 5 भित्रमा चारवटा छ।
एकछिन एकछिन एकैछिन एकछिन, भित्रमा चारवटा छ अनि बाहिरमा पाँचवटा छ। ओके, अनि यसबाट सीमा आउनुहोस् त, भित्रमा तीनवटा छ अनि बाहिरमा चारवटा छ। यहाँबाट यसमा आउनुहोस्, यसमा के भइरहेको छ कि भित्रमा छवटा छ, भित्रमा छवटा छ र बाहिरमा 2 2 4 अनि पाँचवटा छ। ओके, बाहिरमा पाँचवटा लाइन, भित्रमा छवटा लाइन। यसमा कतिवटा छ? भित्रमा तीनवटा लाइन छ अनि बाहिरमा 1 2 4 1 पाँचवटा लाइन छ। केही नयाँ हेटाउनु भयो? यहाँ दिनुहोस् त, भित्रबाट बाहिर आउँदा बढी छ, भित्रबाट बाहिर आउँदा बढी छ, भित्रबाट बाहिर आउँदा बढी छ, भित्रबाट बाहिर आउँदा बढी छ। तर यसमा हेर्नुहोस्, भित्रबाट बाहिर आउँदा कम भइरहेको छ। मतलब यहाँ हेर्नुहोस् कुन वालामा छ? चौथो वालामा छ। बाहिरमा पाँचवटा लाइनले बनेको छ तर भित्रमा छवटा लाइन, मतलब योमा त्यो गुण छैन। बाँकी सबमा के छ कि भित्रको लाइन, भित्रको चित्रको लाइनहरू बाहिरको चित्रको लाइनभन्दा कम छ, तर यसमा जस्ट त्यसको उल्टो छ। मतलब यो यिनीहरूको परिवारको हिस्सा छैन। अनि यही हाम्रो के भयो? सही एन्सर भयो, यो खानदानबाट छैन, ठिक छ नि। ल यसलाई गर्नुहोस्, गर्नुभयो, ल गर्नुभयो, ल ध्यान दिनुहोस् त, यसमा के फरक भइरहेको छ हामीहरूले। ओके, यो चारवटाले बनेको छ, 1 2 3 चारवटाले बनेको छ जसलाई पेन्ट गरिएको छ। अनि यो के छ? पाँच भुज, ठिक छ। यो एउटा छ गोलो अनि त्रिभुज, यो त्रिभुजको भित्र एउटा गोलो जुन कि छ पेन्ट गरिएको, कलर गरिएको, ठिक छ। तर यसमा ध्यान दिनुहोस्, जुन चित्रभित्र कलर गरिएको छ त्यही चित्र बाहिर छ, तर यी सबैमा के छ? जुन चित्रभित्र कलर गरिएको छ त्यसको जस्ट अपोजिट छ। मतलब भित्र र बाहिर, भित्र र बाहिरको चित्र फरक छ, फरक छ, ठिक छ नि। कसको बाहेक? अप्सन डी बाहेक, डी बाहेक, डी बाहेक सबैमा के छ कि भित्रको चित्र र बाहिरको चित्र फरक छ, तर यसमा सेम टु सेम छ। त यो परिवारको हिसाब भएन भने यो समूहमा मिल्ने चित्र छैन। यही हाम्रो सही एन्सर भयो, ठिक छ। ल यो सोधेको प्रश्न छ, यो सोधेको प्रश्न छ कि छैन? हो, नासुको सोधेको छ, नासुको क्वेसन छ, नाइस, नासुको क्वेसन छ। Option C and option D. ल यो आइसक्यो दुईवटा प्रश्नहरू, तपाईँले एकपटक रोकेर प्रयास गरिहाल्नुहोस्, गर्नुभयो। यो टाइप 5 को दुईवटा लास्ट प्रश्न छ, त्यसपछि हामीहरूले सुरु गरिदिन्छौँ प्र्याक्टिस गर्नु, ठिक छ। ल यसमा के भइरहेको छ? सेम चित्र त्यसको माथि नै राखिएको छ, ठिक छ नि। त्यसको माथि छैन, अलिकति तल राखेर फेरि यसको सेम चित्र नै राखेको छ, फेरि सेम चित्र नै इन्टरसेक्ट गरिरहेको छ। इन्टरसेक्ट मतलब प्रतिच्छेदन के भनिन्छ नेपालीमा। ओके, अनि यो के छ? एउटा आयत छ, त्यसको फेरि आयतै राखेको छ, ठिक छ। के फरक छ यसमा? केही त फरक छ, केही त फरक छ। हेर्नुहोस्, यो जस्तो चित्र छ फेरि यो दुवैले आपसमा इन्टरसेक्ट गर्दाखेरि फेरि त्यस्तै चित्र बनिरहेको छ, एकदम बनिरहेको छ। एउटा त्रिभुज छ, त्रिभुजको फेरि त्रिभुज यहाँ राखिएको छ भने एउटा त्रिभुज फेरि बनिरहेको छ, एकदम बनिरहेको छ सेम टु सेम। तर यसमा ध्यान दिनुहोस्, यसमा ध्यान दिनुहोस्, के यो दुवै आपसमा इन्टरसेक्ट गर्दा के यो के वृत्त बनिरहेको छ, एउटा गोलो बनिरहेको छ? छैन। अनि तर यसमा हेर्नुहोस् त, जस्ता चित्र छ त्यस्तो यो दुवैको इन्टरसेक्सनमा जुन छ नि यो वाला भाग सेम त्यस्तै चित्र छ। मतलब केही न केही यी तिनजनामा के गुण छ कि जुन चित्रले यी दुवै आपसमा इन्टरसेक्ट भएको छ त्यस्तै चित्र त्यो इन्टरसेक्सनमा बनिरहेको छ, तर यसमा बनिरहेको छैन। मतलब यो परिवारको हिस्सा छैन, मतलब समूहमा मिल्ने चित्र छैन। यही हाम्रो सही एन्सर भयो। यसलाई गर्नुहोस् तपाईँहरू, गर्नुभयो, गर्नुभयो, गर्नुभयो। ल यसमा के भइरहेको छ? एउटा अन्डाकार छ, त्यसको भित्र यो एउटा चित्र छ, फेरि एउटा यो बाङ्गिएको चित्र छ, त्यसको भित्र एउटा आयत जुन कलर गरिएको छ, एउटा वर्गको भित्र कलर गरिएको छ, एन्ड यो पनि एउटा चित्र छ, एउटा स्पेसल चित्र छ जसको भित्र एउटा पञ्चभुज पेन्टिङ गरिएको छ। सो यसमा तपाईहरूले के हेर्न सक्नु भइरहेको छ? भित्रको त सबै चित्र पेन्ट भएको छ, कलर भएको छ भने त्यसमा त नजाऊ। बाहिर चित्रमा के हेर्न सकिरहेको छ हामीहरूले कि यो एउटा अन्डाकारको छ, यो एउटा बाङ्गो जस्तो छ, यसमा पनि अलिकति बाङ्गो भएको चित्र छ, तर यो पनि एउटा वक्र रेखा नै छ, यो वाला एउटा वक्र रेखा नै छ। तर यसको ध्यान दिनुहोस् त, योको के छ? सिधा रेखा छ। यसको बाहिरी चित्र, बाहिरको चित्र के छ?
बाहिरको चित्र के छ? सिधा रेखाले बनेको छ, सिधा रेखाले बनेको छ, ठिक छ। तर यिनीहरूको यो अन्डा आकारको छ, यो बाङ्गो भएको छ, यो वक्र रेखा नै छ, ठिक छ। भने यसको के छ? बाहिर रेखा सिधा छ, ठिक छ। ल भने अब हामीहरूले यो टाइप 5 सम्म क्वेसन्सहरू गरिलियो, एउटा बेसिक आइडिया भइसक्यो कि कस्ता टाइपको क्वेसन्सहरू सोधिन्छ। बाँकी अब यहाँबाट हामीहरूले क्वेसन्सहरू गर्छौँ, मिसलेनियस क्वेसन्स पनि त्यसैमा प्र्याक्टिसमै इन्क्लुड गरिदिएको छु, ठिक छ। भने अब प्र्याक्टिसको लागि भइहाल्नुहोस् तयार। अब पहिला तपाईँले पुरै क्वेसन गर्नुपर्छ, नभएको खण्डमा म बताउँछु, हुन्छ। सी अप्सन डी। ल आइसक्यो, अब हाम्रो प्र्याक्टिस गर्ने समय आइसकेको छ भने यदि अलिकति तपाईँ लुज यसरी बस्नु भएको थियो भने एकदम फुल फोकस एनर्जेटिक भएर बसिहाल्नुहोस्, किनकि प्र्याक्टिस गर्ने टाइम भइसकेको छ। ल नासुको क्वेसन छ, नासुमा सोधेको प्रश्न छ, यसलाई गरिहाल्नुहोस्। तपाईँ एकपटक रोकेर गरिहाल्नुहोस्, तबसम्म यसले छोपिदिइरहेको छु, जामिहाल्छ। ल भयो भयो भयो, तिनैजनालाई रोकेर गर्नुभयो। ल हेरौँ त्यसमा के भइरहेको छ। एउटा यल सेपेड छ, यो यल सेपेड यतातर्फ घुमेको छ अनि यो यतातर्फ घुमेको छ। यो वाला एङ्गल त सबैमा सेमै छ, मतलब यसमा त केही टेन्सन लिनुपर्ने कुरा नै छैन। तर यसमा एल यतातर्फ घुमेको छ, बायाँतर्फ घुमेको छ, यो दायाँतर्फ घुमेको छ। यसमा एल बायाँतर्फ घुमेको छ, यसमा एल दायाँतर्फ घुमेको छ। फेरि यसमा एल दायाँतर्फ बायाँतर्फ घुमेको छ, यो पनि बायाँतर्फ घुमेको छ। ओके, यो दुवै बायाँतर्फ नै मात्र छ, यो बायाँतर्फ मात्र छ, ठिक छ। अनि यो पनि बायाँतर्फ मात्र छ। त्यसपछि यसलाई हेरौँ त, यो दायाँतर्फ घुमेको छ भने एकजना यो बायाँतर्फ, मतलब यो दायाँ यो बायाँ, ठिक छ। यो दुवै बायाँ बायाँ, यो दायाँ भने यो बायाँ, यो दायाँ त भने यो बायाँ। मतलब सबजनाले यो पुरै परिवारमध्ये, मतलब यो चारजनाको समूहमध्ये तिनजना के गरिरहेको छ? दायाँ बायाँ गरिरहेको छ, ठिक छ। एकजना शरीफ मान्छे छ मात्र, यिनीहरूले मात्र बायाँ गरिरहेको छ, यसले दायाँ गरिरहेको छैन। बाँकी तिनजना धेरै हरामखोर छ, तिनजनाले दायाँ बायाँ गरिरहेको छ, ठिक छ। मतलब यही हाम्रो सही एन्सर भयो, समूहमा नमिल्ने चित्रको यही हो। यसलाई गर्नुहोस्, गर्नुभयो गर्नुभयो। ल ध्यान दिनुहोस् त, एकदम फोकसमा। यो त एकदम तपाईँले गरिहाल्नु भएको होला, किन यहाँ हेर्नुहोस्, यो वक्र रेखा हो, हो सर, यो चित्रको यो वक्र रेखा हो, जस्ट सामु एउटा सिधा रेखा हो एकदम। यो चित्रमा एउटा वक्र रेखा हो, जस्ट यसको सामु सिधा रेखा हो एकदम। यो पनि यहाँ वक्र रेखा हो, जस्ट यसको सामु सिधा रेखा हो एकदम। यहाँबाट यहाँ जाँदाखेरि वक्र रेखा हो, तर जस्ट यहाँ सिधा रेखा छैन, यसमा नयाँ कुरा आयो। फेरि यहाँ वक्र रेखा हो अनि यहाँ सिधा रेखा हो। मतलब यसको अर्थ हामीहरूले के बुझ्यो कि यो खानदानको हिस्सा छैन, मतलब परिवारको हिस्सा छैन, मतलब यो समूह नमिल्ने चित्र हो। अनि यही हाम्रो के भयो? सही एन्सर भयो, ठिक छ। ल अब यसलाई गर्नुहोस्, यसलाई गर्नुहोस्, गर्नुभयो गर्नुभयो गर्नुभयो। पाँचवटा त यो चारवटा, मतलब 1 2 3 4 पाँचवटाले बनेको छ भने यो चारवटा चित्र छ यस्तै। ओके, 1 2 3 चारवटाले बनेको छ भने तिनवटा यस्तो बनेको छ। ओके, यो त धेरै बन्यो, 2 2 4 6 2 8 2 10वटाले बनेको छ भने यो चारवटा मात्र चित्र छ। बाँकी 1 2 3 4वटा लाइनले बनेको छ भने यो तिनवटा चित्र छ। मतलब के हामीले बुझ्न सकिरहेको छौँ, के बुझ्न सकिरहेको छु मास्टर? हामीहरू यो बुझ्न सकिरहेको छु, जसरी यो चित्र 1 2 3 4 5वटा लाइनले मिलेर बनेको छ भने यसमा एक कम चारवटा उस्तै चित्र बनेको छ, ठिक छ। 1 2 3 4 चारवटा लाइनले बनेको छ त यो तिनजना उस्तै चित्र छ। ओके, फेरि 1 2 3 4 चारवटा, 1 2 3 4 चारवटा लाइनले यो पनि चित्र बनेको छ त भने यो पनि तिनवटा त्यस्तो चित्र छ, एक कम चारवटा लाइनले बनेको छ भने यो तिनवटा चित्र यसमा पनि छ, ठिक छ। तर यो चित्रलाई फोकस मान्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 10वटा लाइनले मिलेर बनिएको छ, तर यसमा चारवटा चित्र रहेको छ। स्पष्ट रूपमा हामी हेर्न सकिरहेको छौँ यो खानदानको, यो परिवारको हिस्सा छैन। यही हाम्रो सही एन्सर हो। सुदूरपश्चिममा यो सोधेको 2079 प्रश्न थियो। ल यो आइसक्यो तपाईँहरूको लागि पाँचवटा प्रश्न, तपाईँहरू रोकेर यसलाई ट्राई गरिहाल्नुहोस्। गर्नुभयो गर्नुभयो गर्नुभयो। ल यहाँ ध्यान दिनुहोस्, यहाँ छ डुप्लिकेट मुटु, यहाँ छ डुप्लिकेट मुटु, जुन मार्केटमा भनिन्छ नि कि यसरी मुटुको छैन। ओके, ल डुप्लिकेट मोटो दुईवटा दिएको छ, यो त पुरै खाली नै छ, यसको चारवटा, यसमा चारवटा त्रिभुज दिएको छ अनि यो दुईटामा सेम। यो शाखा_अधिकृत 2080 मा सोधेको प्रश्न छ। सो अधिकांश विद्यार्थीहरूलाई के लाग्यो कि यसपालि शाखा_अधिकृत वाला इक्जामवालाहरूले नि लोकसेवाले यो वाला जुन बी छ नि यही यसको सही एन्सर हुन्छ, किनकि यसमा चित्र छ, यसमा चित्र छ, यसमा चित्र छ, अनि यसलाई त चित्र नै दिएको छ, यो त गरिब मान्छे हो, यही यसको सही एन्सर छ। तीनजना धनी मान्छे, यो गरिब मान्छे हो, खानदानको हिस्सा छैन, यही सही एन्सर छ। अनि गई भइसक्यो गलत। किनकि तपाईहरुलाई मैले मिरर इमेज पढाएको छु कि मिरर इमेज सुरुवातमै यसैले मैले पढाएको थिएँ कि मिरर इमेज र वाटर इमेजको एप्लिकेसन हामीले धेरै मतलब यसको उपयोग धेरै गर्छौँ, हामीले प्रयोग धेरै गर्छौँ भने यहाँबाट यहाँ यसलाई यसबाट धेरै राम्रो लाग्छ, ठिक छ नि। यसको यो जुन छ नि यसलाई उल्टो गर्दाखेरि यसरी यसको मिरर इमेज यो बनिहाल्छ, यो आधी भागको मिरर इमेज यो छ, एकदम छ। यहाँबाट यसको मिरर इमेज यहाँ छ, एकदम यहाँ छ। अरे प्रभु, मिरर इमेज बुझ्नुहुन्न, हेर्नु ध्यान दिनुहोस् त, यसको माथितिर के छ, म के भनेको छु मिरर इमेजमा माथिको माथि रहन्छ, तलको तल रहन्छ, ठिक छ। त माथितिर एउटा सिधा रेखा छ, सिधातिर रेखा हुन्छ, तलतिर टुप्पो निस्केको छ भने निस्केको हुन्छ। यो चित्रको लागि हेर्नुहोस् त, यसको मिरर इमेज लगाउनुहोस् त, यसको तलतिर सिधा रेखा छ भने तलतिर सिधा रेखा भने माथितर्फ टुप्पो छ भने माथितर्फ टुप्पो भने कि यसको मिरर इमेज हो भने त यो दुवै चित्रको मिरर इमेज यो छ, एकदम छ मास्टर। भने यसको मिरर इमेज यो त जस्ताको सेम चित्र छ भने यहाँ सेम टु सेम यसमा पनि मिरर इमेज छ, यसमा पनि मिरर इमेज बनिरहेको छ, मिरर इमेज, मिरर इमेज। अब ध्यान दिनुहोस्, यो दुवै खाली छ त खालीको मिरर इमेज त खाली नै हुन्छ। ओके, अँध्यारोको मतलब मान्नु यो अँध्यारो छ त अँध्यारोको मिरर इमेज अँध्यारो नै बन्छ। ओके, तर यहाँ ध्यान दिनुहोस्, यो हेर्नुहोस्, यो तलतिर छ डुप्लिकेट मुटु, सबभन्दा पहिला डुप्लिकेट मुटु यो तलतिर छ। त यसमा पनि कोही कोही हुन्छ समझदार स्टुडेन्टहरूले यसरी गर्छ, मास्टर यो डुप्लिकेट मुटु अलिकति यहाँ कुना निस्केको यो तलतिर हुन्छ नि, त यहाँ पनि कुना तलतिर हुन्छ। यो त हो यस्तै त छ, यो पनि मिरर इमेज। चाचा यहाँ ध्यान दिनुहोस्, यो तल छ त यो यहाँ भएको भए यसको मिरर इमेज बन्थ्यो हामीहरूले, ठिक छ नि। यसको मिरर इमेज यो छैन, यहाँ बनेको यो वाला भाग, यो वाला डुप्लिकेट मुटु यहाँ बनेको भए हामीले भन्थ्यो मिरर इमेज, तर यो त माथितर्फ गइसकेको छ। सो यो हाम्रो परिवारको हिस्सा छैन भने यही हाम्रो सही एन्सर छ। यो समूह नमिल्ने चित्र यही हो, यही सही एन्सर छ। तपाईँ सोच्नुहोस्, शाखाधिकृतको लोकसेवा इक्जाममा लोकसेवाहरूले के छ माइन्ड छैन कि यति साधारण दिइहाल्छ, यो झुक्क्याउनको लागि मात्र थियो, ठिक छ। ल यसलाई गर्नु, यो एकदम साधारण प्रश्न छ। वातावरण निरीक्षक प्राविधिक 2079 मा सोधिएको प्रश्न। यसको मैले बिर्को कहाँ राखिदियो, यो सुकिरहेको छ अङ्क हो। ओके ल गरौँ। ल के भइरहेको छ, एउटा दुईटा तिनवटा चारवटा त 1 2 3 4 1 2 3 4 1 2, यसमा त वृत्त सबैमा सेम छ। अब कुरा गरौँ डटको। यो जुन डट छ, यो डट कतिवटामा छ, एउटा दुईटा, दुईटा वृत्तको भित्रमा परिरहेको छ। यो वाला कतिवटामा छ, एउटा दुईटा, त यो पनि दुईटामा परिरहेको छ। योलाई हेर्नुहोस्, यो ब्ल्याक डट कतिवटामा त एउटा दुईटा तिनवटा, मतलब यो तिनवटा वृत्तको भित्रमा आइरहेको छ। यसलाई हेर्नुहोस्, एउटा दुईटा, यो दुईटा वृत्तको भित्रमा। तपाईँ भन्नुहोस् कुन खानदानभन्दा बाहिरको मान्छे छ, को खानदानभन्दा बाहिरको मान्छे छ त? मास्टर अप्सन सी छ, यो खानदानभन्दा परिवारभन्दा बाहिरको मान्छे छ, मतलब समूह नमिल्ने चित्र त्यही हो, ठिक छ। गर्नुभयो, गर्नुभयो, गर्नुभयो। ल यसलाई गर्नुहोस्। लुम्बिनी प्रदेश, लुम्बिनी प्रोभिन्स, चौथो त 2079 सालमा सोधेको प्रश्न छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल यसमा के छ, दुईटा ललिपप, कालो ललिपप माथितिर, दुईजना तलतिर, दुईजना माथितिर, दुईजना तलतिर गरिएको छ, दुईजना तल दुईजना माथि। यसमा पनि दुईजना तल अनि दुईजना माथि, दुईजना तल अनि दुईजना, यो सबैजना तल नै छ। ओके, यसमा के छ, दुईजना तल अनि तिनजना यसमा तल। ए ध्यान दिनुहोस्, यहाँ चारजना तल नै छ, यहाँ तिनजना तल छ, यहाँ दुईजना तल छ अनि दुईजना माथि छ। त ध्यान दिनुहोस् त, दुईजना तल, दुईजना तल, दुईजना तल, तर यो दुईजना परिवारभन्दा बाहिरको कुरा देखाइरहेको छ गुण, मतलब यो लजिक त लाग्दैन। किनकि ध्यान दिनुहोस् त, दुईजना माथि दुईजना तल, दुईजना माथि दुईजना तल, दुईजना तल अनि दुईजना माथि, यो तिनजनामा त एउटा गुण छ, ठिक छ। तर यो दुईजना फरक गुण, यसमा तिनजना तल छ, यसमा चारजना नै तल छ। सो यो लजिक त लगाउनु पर्दैन हामीलाई, किनकि दुईजना खानदानबाट बाहिर भइरहेको छ, जबकि हामीलाई एकजना मात्र खानदानको बाहिरको मान्छे हुनु पर्यो। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। Okay master, okay okay okay. अब यहाँबाट हामीहरूले के गर्नुपर्ने छ अरू केही? अब ध्यान दिनुहोस्, दुईजना एरो तलतिर, दुईवटा ललिपप माथितर्फ, दुईवटा एरो तलतिर, दुईवटा के ललिपप माथितिर। ए यही लजिक त अहिले हेऱ्यो, अहिले हेऱ्यो, अहिले हेऱ्यो, अहिले हेऱ्यो, अहिले हेऱ्यो, अहिले हेऱ्यो। यहाँ ध्यान दिनुहोस्, यहाँ अनि यहाँ ध्यान दिनुहोस्, समान दुवै ललिपप तलतिर छ। यसमा समान चित्र जुन छ नि, मतलब दुईटा ललिपप तलतिर, दुईटा एरो तलतिर। हेर्नु समान चित्र यो जुन छ नि एरोवाला दुवै तलतिर छ भने यसको दुवै तलतिर ललिपप माथितिर छ। यो एरो दुईजना तलतिर त दुवै ललिपप माथितिर छ। यो समान चित्रमा दुवै ललिपप तलतिर छ भने यो दुवै समान चित्र मतलब एरोवाला माथितिर छ। तर यसमा ध्यान दिनु, दुईजना ललिपपवाला जुन छ यो दुईजना त तलतिर छ, एकदम समान चित्र तलतिर छ। तर यो दुवैजना हेर्नुहोस् त, एकजना माथितिर एकजना तलतिर, यिनीहरूको बिचमा विवाद भएको छ। स्वास्नी बुढाबुढीको बिचमा सम्बन्ध विच्छेदनको अवस्था त आइसकेको छैन जस्तो लागिरहेको छ, एकजना माथितिर एकजना तलतिर, ठिक छ। त यो हाम्रो के भइरहेको छ, केही मतलब खानदानभन्दा बाहिरको गुण देखाइरहेको छ, मतलब यो समूहबाट एउटा फरक गुण हेराइरहेको छ भने यही हाम्रो सही एन्सर भयो। भयो कि भएन? भयो कि भएन? एकदम भयो मास्टर। यी आयो। ल गर्नुहोस् त तपाईँहरू, रोकेर यसलाई गर्नुहोस् त, रोकेर गर्नुभयो, गर्नुभयो, गर्नुभयो। कति राम्रो मौसम छ। ल ध्यान दिनुहोस् त, यो नासु 2073 क्वेसन छ, पुरानो क्वेसन छ, तर यो धेरै राम्रो प्रश्न छ, ठिक छ। ओके ल ध्यान दिनुहोस् त, यो यतातर्फ घुमेको छ भने तेस्रो चित्र फेरि यतातर्फ घुमेको छ र पाँचौँ चित्र फेरि यता मतलब बायाँतर्फ, दायाँ बायाँ त बायाँतर्फ घुमेको छ, ठिक छ। ओके ल यहाँ ध्यान, पहिलो चित्र दायाँतर्फ घुमेको छ भने तेस्रो चित्र पनि दायाँतर्फ घुमेको छ र पाँचौँ चित्र पनि दायाँतर्फ घुमेको छ। अरू के हेर्न सक्नु भइरहेको छ तपाईँहरू? फेरि यसमा ध्यान दिनुहोस् त, एकजना बायाँतर्फ घुमेको छ, यो पनि बायाँतर्फ, पहिलो तेस्रो र पाँचौँ बायाँ बायाँतर्फ, मतलब सेम तर्फ, दायाँ बायाँ छोडिदियो, सेम दिशातर्फ फर्केको छ। यहाँ हेर्नु, पहिलो चित्र, यसको तेस्रो चित्र र पाँचौँ चित्र, पहिलो र पाँचौँ त सेम दिशातर्फ फर्केको छ र यसको तेस्रो चित्र फरक दिशातर्फ घुमेको छ। मतलब यिनीहरूले मात्र बायाँ, यो पनि यो मात्र दायाँ, यो मात्र बायाँ, तर यो गरिरहेको छ दायाँ बायाँ। भन्नुहोस् त तपाईँ, मतलब यो तिनजना एकदम शरीफ खानदानबाट छ, एकदम जुन छ नि राम्रो प्यारो हो त्यस्ताहरू छ। मतलब जो दायाँ छ त सबजना पुरैजना दायाँतर्फ छ, जो बायाँ छ त पुरैजना बायाँतर्फ छ। तर यिनीहरूले हेर्नुहोस् धेरै बदमास छ, दायाँ बायाँ गर्छ यिनीहरूले भने यो हाम्रो के भयो, सही एन्सर भयो। यसलाई अर्को तपाईँ भन्न सक्नुहुन्छ कि तिनवटा जुन छ नि एलिमेन्ट, यो एकातर्फ छ, दुईवटा एलिमेन्ट एकातर्फ घुमेको छ, मतलब तिनजना एलिमेन्ट बायाँतर्फ त दुईजना दायाँतर्फ, फेरि एक दुई तिनजना एलिमेन्ट दायाँतर्फ त दुईजना एलिमेन्ट त्यसको जस्ट उल्टो दिशातर्फ, एक दुई तिनजना एलिमेन्ट यतातर्फ भने दुईजना एलिमेन्ट यतातर्फ। तर यसमा हेर्नुहोस्, एक दुई दुईजना यतातर्फ छ, तिन चारजना यतातर्फ छ भने एकजना यतातर्फ। यो एकदम भनिरहेको छ कि म परिवारको मान्छे छैन, ठिक छ भने यही हाम्रो समूह नमिल्ने चित्र हो, अप्सन डी सही हुन्छ। अब यसलाई गर्नुहोस्, ठिक छ, रोकेर गर्नुभयो। ल ध्यान दिनुहोस्, त्यसमा के भइरहेको छ, यो भी जस्तो चित्र छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा छ, ठिक छ। ओके ओके ओके, यसको भित्रतर्फ छ, बाहिरतर्फ छ, बाहिरतर्फ छ, बाहिरतर्फ छ, बाहिरतर्फ छ। ओके ध्यान दिनुहोस्, यसमा यो जुन एलिमेन्ट छ यो बाहिरतर्फ छ, एउटा जुन सिधा रेखावाला एलिमेन्ट छ यो बाहिरतर्फ छ, यसमा पनि यो जुन छ यो बाहिरतर्फ नै छ, यसमा पनि यो एलिमेन्ट यो जुन छ सिधा रेखा एउटा लाइन यो बाहिरतर्फ छ, यसमा पनि बाहिरतर्फ छ। तर यसलाई हेर्नुहोस्, यो के छ, यो भित्रतर्फ हेराइरहेको छ अनि यही हाम्रो सही एन्सर हो, ठिक छ। अब यो प्रश्नलाई तपाईँहरू रोकेर ट्राई गरिहाल्नुहोस्। के यसलाई ट्राई गर्नुभयो, के यसलाई ट्राई गर्नुभयो कि गर्नु भएन? एकपटक रोकेर ट्राई गरिहाल्नुहोस्। भयो भयो। ल यसमा के भइरहेको छ, फेरि सुकिसक्यो यार खुल्ला राख्दा राख्दै। ओके ल, यो एउटा एल सेपेट छ अनि यो एउटा यस्तो चित्र यसमा छ, बाँकी दुईवटा सिधा लाइन छ। ओके फेरि एउटा एल सेपेड छ, फेरि यस्तो चित्र छ, एल सेपेड छ, फेरि दुईटा लाइन, फेरि यस्तो चित्र छ अनि एउटा एल सेपेड छ, फेरि यो चित्र छ, एल सेपेड छ, दुईटा सिधा लाइन। ओके, मतलब यसमा अरू केही रोटेसन रोटेसनको कुरा भइरहेको छ, यो रोटेसन रोटेसनको कुरा भइरहेको छ, घुमाइ फिराइ गर्नुपर्छ यसलाई हामीलाई रोटेसन। ल यसलाई घुमाउँदा, यसलाई यसरी यहाँ घुमाउँदा के यो बनिरहेको छ? यो घुमाएर यो त बन्दै बन्दैन किनकि जस्ट उल्टो भइरहेको छ, यो त घुमाउँदाखेरि बन्दै बन्दैन। ओके, योबाट यो बनिरहेको छ, हेरौँ त हामीहरूले यसलाई घुमाएर यसलाई अलिकति यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्, यो एललाई हामीले यसरी गरिदियो त यो बनिरहेको छ भने यो पनि अलिकति टेढो भइहाल्छ। ओके, ए र सीमा केही हामीले यो एबाट सी बनिरहेको छ, एबाट सी हाम्रो बनिरहेको छ, ध्यान दिनुहोस्, यो एललाई घुमाएर हामीले यसरी गरिदियो भने यो आयो, ठिक छ। भने त्यस्तै यो पनि घुमेर कति डिग्री घुमाएको छ हामीले, 90 डिग्री घुमाएको छ यहाँबाट, भने यसलाई पनि 90 डिग्री घुमाउँदा यो कुनामा आइहाल्छ, आएको छ एकदम। भने एबाट सीको सम्बन्ध त छ, ठिक छ। अब ईलाई हेरौँ, डी र ईलाई हेरौँ पहिले, यहाँबाट यो घुमाएर बनिरहेको छैन। ओके, योबाट यो घुमाएर बन्न सक्दैन किनकि यसलाई अब हामीले यो कुनामा लग्छौँ यसरी, त यो जुन छ नि एल यतातर्फ बनेको, यतातर्फ बन्नु पर्यो, तर यो त यतातर्फ बनेको छ, फेरि सुक्यो यार। ल अनि यहाँबाट यहाँ जानुस्, योबाट फेरि यो बन्दैन। ओके, मतलब के यसमा दुई दुईवटा ग्रुप छ, के यसमा दुई दुईजना छ? ओके, यसलाई यससँग पहिला बनाउनुहोस्, यो यहाँ बनिहाल्छ, तर ध्यान दिनुहोस्, यसलाई हेर्नुहोस्, यसलाई यहाँबाट यहाँ घुमाउँदा, यहाँबाट यहाँ घुमाउँदा यो त बनिरहेको छ, तर यो जुन छ यो जहाँ छ त्यो त्यहीँ कसरी हुनु पर्यो, यो त माथि जानु पर्यो नि, अनि यहाँबाट त यो त बनिरहेको छ, छैन छैन छैन, यो बनिरहेको छैन। अब यसमा ट्राई गरौँ, के यसलाई हामीले घुमाएर यसरी गरिदियो त यो बनिरहेको छ, यसलाई घुमाएर यसरी गरिदियो बनिरहेको छ भने यो माथितिर यसरी जान्छ, एकदम जान्छ, मतलब बीबाट ई बनिरहेको छ, बीबाट ई बनिरहेको छ, बीबाट ई बनिरहेको छ, मतलब एबाट सी, ठिक छ, एबाट सी बनिरहेको छ, अनि बीबाट ई भनौँ चाहे ईबाट बी भनौँ, ठिक छ, बीबाट ई बनिरहेको छ, मतलब सिङ्गलको बच्यो, सिङ्गल अन्डा बच्यो सी हो। त यस्तो बिरलै क्वेसन्स हुन्छ, ठिक छ नि, यस्तो धेरै कम क्वेसन्सहरू बन्छ जसमा दुई दुईजनाले ग्रुप बनाइदिन्छ, ठिक छ नि। जसरी यो दुईजनाले आपसमा सेम गुण देखाइरहेको छ, यो दुईजनाले आपसमा सेम गुण देखाइरहेको छ, बाँच्यो को सी, त यहीँ हाम्रो सी होइन, को बाँचेको छ डी, अनि यहीँ हाम्रो के भयो सही एन्सर। यस्तो क्वेसन्स एकदम पोइन्ट मतलब 1% भन्नुहोस् न, एकदम बिरलै कहिले काहीँ सोधिएको हुन्छ। तर हेर्नुहोस्, यो डाइरेक्ट हामीले दुई दुईजना ग्रुप बनाउन भन्दा पहिला हामीले के गर्यौँ कि चारजना ग्रुप बनाउन प्रयास गर्यौँ, नबनेको खण्डमा हामीले दुई दुईवटा ग्रुप बनाउन गयो भने हाम्रो ग्रुप बन्यो दुई दुईजनाको, अनि एकजना बाँकी रह्यो, त्यही हाम्रो के छ समूह नमिल्ने चित्र छ डी। यो आइसक्यो दुईवटा लास्ट हाम्रो प्रश्न, ठिक छ, गर्नुहोस्। एउटा छ केपी मतलब कोशी प्रदेश पाँचौँ तह 2080 को, ठिक छ, एउटा छ पाँचौँ प्रदेश मतलब केपी कोशी प्रदेश पाँचौँ तह 2078 को, ठिक छ, दुवै कोशी प्रदेशकै क्वेसन छ, एउटा पाँचौँ तह, दुवै पनि पाँचौँ तहको नै छ, कोशी प्रदेशकै छ। गर्नुभयो, गर्नुभयो, गर्नुभयो। ल यसमा के भइरहेको छ, यो सिधा छ। अब यसलाई रोटेट, पहिला त हाम्रो मनमा रोटेसन आइरहेको छ अलिकति, यसलाई यसरी रोटेट गर्दाखेरि यो पनि यो यहाँबाट यहाँ सिफ्ट भएको छ, एकदम भएको छ, तर यो यहाँ आउनुपर्ने हुन्छ, यो त रोटेसन भइरहेको छैन, यहाँबाट यहाँ यो त जस्ताको त्यस्तै नै छ, त रोटेसन भइरहेको छैन, यस्तै यहाँ पनि छ, त्यो त रोटेसन भइरहेको छैन, यहाँबाट यहाँ आउन सकिन्छ क्या, रोटेसन गरेर यसलाई यहाँ रोटेट गर्दा एकछिन यो रोटेट अलिकति भइरहेको छ जस्तो, यसलाई जस्ट उल्टो पार्यो भने यो माथि जान्छ गएको छ, यो आएको छ, फेरि कुमामा आएको छ, यो दुवै त रोटेट हेराइरहेको छ, तर फेरि यसलाई यहाँ रोटेट गर्दा आइरहेको छैन, मतलब रोटेसनको त क्वेसन लागिरहेको छैन, यो रोटेसन यसमा भइरहेको छैन। एकछिन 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 यहाँ ध्यान दिनुहोस्, यो दुवैजनालाई ध्यान दिनुहोस्, अनि यो दुईजनालाई ध्यान दिनुहोस्, अनि यो दुईजनालाई ध्यान दिनुहोस्, फोकस मार्नुहोस् त।
के भइरहेको छ? यिनीहरू एउटा बीचमा लाइन छ, यिनीहरूले डायगोनली अपोजिट साइडमा छ एकदम, यो पनि डायगोनली अपोजिट साइडमा छ एकदम, यो पनि डायगोनली अपोजिट साइडमा छ एकदम, तर यो छैन। यो खानदानभन्दा बाहिरको क्वेसन छ, मतलब परिवारभन्दा बाहिरको क्वेसन छ, मतलब यो के भयो? सही एन्सर छ समूह नमिल्ने चित्र अप्सन बी छ। ओके, अब यो लास्ट प्रश्न, यसलाई पहिले तपाईँ रोकेर राम्ररी अब्जर्भ गरिहाल्नुहोस्, ठिक छ? तब मेरो कुरा भनेको तपाईँको माइन्डमा जान्छ। एकपल्ट राम्ररी हेर्नुहोस् केमा कसरी के भइरहेको छ, एकपटक तपाईँ अब्जर्भ गर्नुहोस्। एन्सर आइरहेको छ तपाईँसँग, आइरहेको छैन त्यो मतलब कुरा छैन, पहिला अब्जर्भ गर्नुहोस्, ठिक छ? गर्नुभयो एन्सर। यदि तपाईँले एन्सर खोज्न ल्याउनु भइरहेको छ, वाह सर वाह, तपाईँ त तोप हो, नेपालमा होप हो सर, म्याम पनि भनिदिनुहोस् किनकि हामीहरू केटीहरू पनि हेर्छौँ। ओके म्यामहरू, ल यहाँ गर्नुहोस् त, यसमा के भइरहेको छ, के भइरहेको छ, छ छ छ, यस्तो त म यसमा पनि हेर्न सकिरहेको छैन। ओके, भने यसबाट यहाँ हेरौँ त, यसबाट यहाँ हेर्न सकिरहेको छु, यहाँ पनि हेर्न सकिरहेको छु, यहाँ पनि हेर्न। एउटा कुरा तपाईँ फोकस मार्नुहोस्, यसमा फोकस मार्नुहोस्, यसमा फोकस मार्नुहोस्, यसको जस्ट उल्टो यो छ, ठिक। ओके, यो चित्रलाई ध्यान दिनुहोस्, यहाँ छ, राइट, यो चित्रलाई यहाँ ध्यान दिनुहोस्, ठिक छ, ठिक छ। के छ यो तिनजनामा के छ कि एउटा मतलब दुईजना, मतलब एउटा चित्र दुईवटा छ, यो एउटा चित्र दुईवटा छ, एउटा चित्र यसमा दुईवटा छ, ठिक छ नि। ओके, तर यस्तो कुनै एउटा चित्र जुन दुईवटा होस्, अब यो नभन्नु कि सर यो पनि गोलो छ तर यो पेन्टेड छ, त्योसँग मतलब छैन, दुईवटा सेम हुनु पर्यो, दुईवटा गोलो छ यस्तो छैन, न दुईवटा ब्ल्याक डट छ। त यसले भनिरहेको छ कि अप्सन ए यी तिनजनाभन्दा फरक छ। एउटा त यो कुरा म हेर्न सकिरहेको छु, एउटा अर्को के हेर्न सकिरहेको हुनुहुन्छ तपाईँ, एई यसमा छ, एई, ठिक छ, यसमा त एफ छ, अनि यसमा के छ भी छ, अनि यसमा के छ जी छ। त के हामीले भन्न सक्छौँ मास्टर ए यो सबै के छ, यो त भावेल लेटर छ, बाँकी एफ भी जी यिनीहरू के छ कन्सोनेन्ट लेटर छ। त यिनीहरूले पनि भनिरहेको छ कि ए नै सही एन्सर छ, मतलब ए नै हाम्रो सही एन्सर छ, ठिक छ। ओके, सो आजलाई यति नै रहन दिनुहोस्, बाँकी तपाईँहरू गएर अब प्र्याक्टिस गर्न सुरु गर्न सक्नुहुन्छ, किनकि अब तपाईँहरूको एक लेभलको जुन छ नि अन्डरस्ट्यान्डिङ यो च्याप्टरमा त्यो भइसकेको छ, ठिक छ नि। तपाईँहरू एकदम आनन्दले गएर प्र्याक्टिस गर्नुहोस्। यदि जुन क्वेसन हुँदैन भने तपाईँ मतलब जुन छ नि टेन्सन नलिनु होला, किनकि अरू क्वेसन्सहरू म डिफ्रेन्ट टाइपको अलिकति लेभल अफ क्वेसन्सहरू भोलि लिएर आउनेवाला नै छु। तबसम्म तपाईँहरू पढाइ गर्नुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।